खुट्टैभरि।
खुट्टामा घाँटी घाँटीमा।
यति रोपेपछि चाहिँ घामले सकिएन, लास्टै घाम भयो। अब चाहिँ खानेपानी पनि लिनु जानु पर्यो, प्लस त्यहाँ काँक्रा पनि लिएर आउनु पर्यो। अब कहिले त्यो मिलाएर कहिले खानु, हात धोएको भए अघि सकिसक्थ्यो। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हजुर ल आज चाहिँ हामी कोदो रोप्नेवाला छौँ। हाम्रो फर्स्ट कोदो रोपाइ आज चाहिँ हामीले सुरु गर्दैछौँ। फर्स्टचोटि आज कोदो रोप्नु। अनि दिदी चाहिँ परमा आइसक्नु भएको छ, हाम्रो जेठी दिदी आइसक्नु भएको छ। सिलाइ पोल्ला अरे। अनि मैले चाहिँ आज यो कलरहरू गरेँ, यो नदेखाउनु भन्नुभएको थियो, सधैँ एउटै कुरा खुरुखुरु देखाउँछस् मोटे भनेर मलाई कमेन्ट आएको थियो, तर म रिसाइनँ। मुख पनि छाडेको थियो मलाई, कुन चाहिँ दाइले हो कि दिदीले हो थाहा छैन, तर मुख छोडेको थियो मलाई नराम्रैसँग, मुख छाडेर मोटे भनेको थियो। तर नि मेरो केही छैन, अब उहाँको मुखमा त्यही होला, अब कसैको हुन्छ नि त ए होइ भन्ने बानी भए जस्तो उहाँको पनि त्यस्तै मुख छोड्ने बानी होला सुरुमा, त्यही भएर त्यसो भन्नुभयो होला। अनि यता कलर लाएँ, यता कलर लाएँ, अनि त्यसपछि अब चाहिँ म जान लागेको तल बारीमा खन्नुपर्छ। म खन्छु, जिलाउनु भन्छ, म जिलाउँछु, अनि दिदीहरूले रोप्नुहुन्छ। अनि यता नि कलर लगाइदिएँ मैले आज, कस्तो दामी देखाएको छ है, मलाई चाहिँ दामी लाग्यो। अब चल्दिने हो। हामी चाहिँ यो मुनि कोदो रोप्ने हो आज। यो एक गारा तलको दुई गारा रोपिसकिन्छ कि भनेको आज चाहिँ त्यति सक्नको लागि चाहिँ आज जोड बल हुनेछ। अनि म चाहिँ खन्ने छु, पापाले चाहिँ जोत्नुहुन्छ। म जोतौँ भने फेरि पापाले दिनुहुन्न, म जोत्यो भने चाहिँ पापाले दिनुहुन्न होला, त्यही भएर म जोत्दिनँ, पापाले जोत्नुहुन्छ। यो एक गारा हो काम गर्ने चाहिँ। यहाँ बिउ छ, बिउ पनि लगेर जानु पर्यो अब। ओइ कोदो मिठो रहेछ रोप्नु।
यति रोपेपछि चाहिँ घामले सकिएन, लास्टै घाम भयो। अब चाहिँ खानेपानी पनि लिनु जानु पर्यो, प्लस त्यहाँ काँक्रा पनि लिएर आउनु पर्यो। यस्तै बेला हो काँक्रा खाने भनेर चाहिँ काँक्रा लिनु जाँदैछु। काँक्रा टिपेर ल्याएर खानुपर्ने अब। अनि यो सक्दा चाहिँ कति बेला हुन्छ आज? घाम लाग्यो क्या चर्को न चर्को, नत्र यति बेला मेलो अलिकति आउँथ्यो। यो सकेर माथिको सक्दा रात पर्ने रहेछ आज। आज सकियो त हुन्थ्यो, रात परेर नि यसलाई नै ठिक्क भयो भने त फेरि दिमाग खराब हुन्छ। मान्छेलाई इनामै लाग्यो? खै खै हात?
दुइटैमा।
ए इनामै लागिहाल्यो नि। ल कसरी धुने अब? यहाँ लिएर गरेको?
ऊ त्यहाँको ढुङ्गा निकालेर कहाँ फाल्थ्यो?
कहाँको?
उहीँ गरेको थियो। ऊ त्यहाँ रहेछ एउटा।
खै यस्तो? ए उसको काम भएछ यहाँ। यो नानीले ल्याएको होइन होला। यो चाहिँ हाम्रो, यो नानीले ल्याएको। कुन खानु? हाम्रो नानीले ल्याएको खानु? ल अब काट्छु म। खै त हामी भोको लाग्यो। हामी चाहिँ अब काँक्रा खान थालेको यहाँ।
ल आएर तपाईँको त्यो हातले दिनु न यसरी, के अरे सफा हातले।
ए अब कहिले त्यो मिलाएर कहिले खानु, हात धोएको भए अघि सकिसक्थ्यो। आम बुङ्गा ब्रो। को रोपिहाल्नु पर्ने फेरि दिदीलाई। मैले त उ त्यहाँ छोडेर खाएको होइन, फेरि खनेर रोपेको। तपाईँ त मिलिक्कै हुन्छ भन्नुहुन्थ्यो त, कम्ता भुलाउनु भयो मलाई।
लगेको नि कान्छालाई।
माथि नातिन बोजू फेरि गफ गरिरहेको रहेछ नि त।
गएर भिडियो गर्नु थालेको होला अनि।
भिडियो त गरिनँ, एकछिन गरेको। हिँडिहालेछ नातिनी, अनि नातिनी हिँडिहालेछ अनि। पऱ्यो पऱ्यो म ओहोर दोहोर गर्मी भएर निक्लेर माथि बस्नै मान्दैन अरे। हजुर दिदी, आउनु त बाउ। पिरो भएन भाउजू, म त ओठभरि लाग्यो। मिलाई मिलाई पिरो हो। काँक्रा एउ खानुपर्छ यसपालि नि फेरि। जुजुर के विधि घाम चर्को यहाँदेखि यहाँसम्म मात्रै रोपिँदैछ भर्खर। अब यो जोडाएर यति सकेर चाहिँ खाजा खाने भनेको। माथिल्लो गएर रोप्न जाँदा चाहिँ तर लास्टै गर्मी छ। आमामा, त्यहाँ घाम हेरौँ न घाम, उयो माथिबाट घाम बादल जाँदै थियो, उयो यो बादललाई यता ल्याएर छ्याप्प यहाँ छोप्नु पर्ने क्या, छैन।
यहाँ हेर्नु पसिनै पसिना भइसक्यो डढेर।
यो त रोपौँ भने
यताको चाहिँ बल्ल सक्यो, अब माथिको एक गारा बाँकी छ, त्यो एक गारा चाहिँ अलिकति रोपेर छुट्टिने होला।
एक किस्ता सक्यो। यो चाहिँ अगाडि
अब छुट्ने बेला हुन आँटिसक्यो। घाम चाहिँ अन्तिम समय लाग्ने रहेछ यी। यस्तो भने यो बादल गएर छ्याप्प छोप्दिनँ नि, कुद्दै कुद्दै गएर, म भए त कुद्दै गएर छोपिदिन्थेँ। यो चाहिँ साउने भुसिम्पा हो, साउने झुसले पनि भन्छ यसलाई। अनि यो चाहिँ साउनमा मात्रै भेटिन्छ।
असारदेखि नै निस्क्यो यसपालि त।
अरू बेला त साउनको अन्तिममा एउटा दुईवटा निस्किन्थ्यो, यसपालि कम छैन, कति छिटो निस्क्यो।
अनि यसको चाहिँ भोत्ला
100 वर्षको पनि बुढाको पनि जुङ्गा पनि बुढा निकै काम छ।
100 वर्षको बुढाको जुङ्गा जस्तो छ अरे भनेर दिदीले भन्नुभयो। ल ल ल ल ल ल ल,
स्यामो पर्ने फेरि।
स्पिड पो कुद्नुभयो त खाली खुट्टा त। अब चाहिँ खाजा खाएर हामी काम गर्ने हो, तर यहाँ खन्नुको लागि चाहिँ काँटा चाहिन्छ। काँटा भयो नि त्यो भो दिदी, यहाँ रहेछ काँटा, काँटा रहेछ। अब म खन्छु। हजुर सानो मान्छेले नि रोप्ने हो।
लु रोप त छोरी, लु लु।
लु
नीचे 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 उँधो उँधो नीचे भन्दै हाँस्छ हाँस्छ रमिला दिदी, म सविता दिदी।
उतालाई उधर से, यतालाई इधर से,
उधर से उधर से नीचे।
ऊपर से उधरलाई।
ल है निनी, म पनि निनीले सिकाएकोले भन्नु जाने हौ तिन चारवटा। ऊपर से इधर से उधर से नीचे
यस्तो सुवासिनी र हिन्दी फिल्म सुन्नुको हेर्नुपर्छ।
इधर रोप्ने हिन्दी फिल्म हेरेर जति हेरे पनि बुझ्ने भयो म। इधर
अब बिचरामा त बराबर बोल्छ, अब त बिर्सेर पो खत्तम भयो।
नीचे नीचे यता त्यो नउखाल न।
अब चाहिँ हामीलाई आज यति नै बिट मार्यौँ, यति रोपेर अनि बाँकी भ्लग चाहिँ म भोलि बिहान रोपेको भ्लग बनाउँछु। भोलि बिहान बाउ छोरा मात्रै रोप्ने होला यहाँ, मम्मी म पापा तिनजना मिलेर अनि भोलि बिहानको भ्लग बनाउँछु। फेरि भोलि भेटौँ है त भन्दै आजलाई बाई बाई।
लामखुट्टे पाल्दा पाल्दा
मम्मी र पापाले चाहिँ बिहान आएर यति रोपिसक्नु भएछ,
पनि घाम पाइसक्यो, सकिएन सक्नु।
सक्नुपर्छ छिट्टै।
घाम नचर्किन्जेलसम्म रोपौँ अनि छाड।
के हो,
त्यसो गर्ने सकिन्छ होला,
मनले धर दिन्छ त। आलु पनि कत्रो रहेछ हौ,
मनले धर दिँदैन होला छोड्नु त।
हात्ती छिरो पुछारो हड्क्यो भन्ने मन हुन्छ।
सकिन्छ तर के लन्ठा हो मम्मीको त फेरि।
झ्याउ पो हुँदो रहेछ। कोदालोले रोपेकोमा दुःख नपाई जान्छ नि भनेर
जाएको जाएको